तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
अलि रोमान्टिक तरिकाले भनिदिन्छु नि म।
तिमीलाई लाज लाग्दैन भन न यस्तो टाइपले।
त्यो पनि भनिदिन्छु म। सुन, तिमीलाई लाज लाग्दैन एउटा केटीको नोट कपी लानलाई, त्यो पनि एक्जाम टाइममा?
लाज त धेरै लाग्छ, तर के गर्ने।
बेलैमा कोदो रोप्दा लाइको पिराती छुट्यो तोरी फुल्ने बेलैमा, देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा माउरी डुल्ने बेलैमा कोदो रोप्दा लाइको पिराती छुट्यो तोरी फुल्ने बेलैमा।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टीमा हामी विभिन्न किसिमका भिडियोहरू चाहिँ सार्वजनिक गर्दै आइराखेका छौँ र आज अलिकति फरक माहौलमा हामी जुटिराखेका छौँ। दर्शक महानुभावहरू, आज फिल्मी पार्टीको 100K subscriber पुगिसकेको छ, केही समय अगाडि पुगिसकेको, तर आज भने हामी सेलिब्रेसन गर्न लागिराखेका छौँ र यो सेलिब्रेसन माहौलमा छौँ हामी। यहाँ चाहिँ कलाकार साथीहरू हुनुहुन्छ, सँगै नयाँ प्रतिभा अन्जु बिक पनि आउनु भएको छ र आज हाम्रो सहकर्मी फिल्म पार्टीको भिजे अनिता शाहको पनि जन्मदिन रहेको छ र यो दुइटै भनौँ न खुसीलाई चाहिँ हामी एउटा खुसीमा चाहिँ परिणत गर्न लागिराखेका छौँ र यो खुसीमा चाहिँ यहाँ साथीहरूले साथ दिइरहनु भएको छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले साथ दिइरहनु भएको छ, निकै खुसी लागिराखेको छ र तपाईँको माया, तपाईँको प्रेम हामीलाई मिलिराखेको छ र आज 1 लाखभन्दा बढी सँग हामी जोडिसकेका छौँ र अझ तपाईँहरूले अझ धेरै माया गर्नुहुन्छ, त्यो आशा त्यो विश्वास हामीले लिइराखेका छौँ र हामीले आगामी दिनहरूमा आउँदा दिनहरूमा चाहिँ अझ राम्रा राम्रा भिडियोहरू, समाजमा लुकेर बसेका विभिन्न किसिमका भिडियोहरू, नयाँ नयाँ प्रतिभाहरू र चलचित्रकर्मीसँगको रमाइलो रमाइलो कुराकानी सार्वजनिक गर्दै जानेछौँ र आज भने अलिकति एउटा रमाइलो माहौलमा छौँ हामी र मैले भनिसकेको छु र आज हामीले दुईवटा खुसी मनाउन गइराखेका छौँ। फिल्मी पार्टीको 100K subscriber एउटा हामीले प्राप्त गरिसकेका छौँ र अहिले भने 1 लाख लगभग 13,000 भन्दा बढीले चाहिँ सब्सक्राइबर गरिसक्नु भएको छ। अब यो खुसीमा चाहिँ तपाईँहरूले साथ दिनु भएको छ र तपाईँहरूको मायाले गर्दा नै आज हामी यो स्थानसम्म आइपुगेका छौँ। यदि तपाईँहरूले माया नगर्नु भएको भए आज हामी यसरी अगाडि बढ्न सक्दैनौँ र यो सब को श्रेय भनेको नै तपाईँको माया हो र अझ माया गर्दै जानुहोला। र मैले अघि भनिसकेको छु, आज अनिता शाह जो तपाईँले मन पराउनु भएको छ, फिल्मी पार्टीको भिजे हुनुहुन्छ, उहाँको पनि जन्मदिन रहेको छ र हामीले जन्मदिन पनि मनाउँछौँ। हामी नानी अन्जुको पनि गीत सुन्छौँ र साथीहरूसँग पनि हामी रमाइलो कुराकानी गर्छौँ। र यतिखेर भने म बर्थडे गर्ल, आजको बर्थडे गर्ल अनिता शाहलाई चाहिँ म यो बुम दिन चाहन्छु र उहाँको कुराहरू पनि केही तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ र उहाँलाई विस पनि गर्न सक्नुहुन्छ।
अनि जसले अहिले भिडियो हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। विशेष धन्यवाद चाहिँ फिल्मी पार्टीलाई माया गर्नुभएको छ। फिल्मी पार्टीलाई अहिले फिल्मी पार्टीले 100K subscriber पाएको छ। हामी धेरै खुसी छौँ यो कुरालाई लिएर। अनि तपाईँहरूको माया अनि सल्लाह सुझावको हामी सधैँभरि अपेक्षा नै गरिरहनेछौँ र विशेष तपाईँहरूले फिल्मी पार्टीबाट अझै कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि हामीलाई भन्नुहोस् र हामी तपाईँहरूले खोज्नुभएको भिडियोहरू फिल्मी पार्टीबाट देखाउँछौँ। र विशेष आज हामी यो रमाइलो माहौलमा छौँ अनि आज हामी रमाइलो गर्नेछौँ। बहिनी अन्जु पनि मसँग हुनुहुन्छ अनि मेरो धेरै अहिले नयाँ नयाँ साथीहरू भनौँ है, अनि मसँगै हुनुहुन्छ अनि यो माहौल एकदम राम्रो छ है। अन्जुजी तपाईँलाई स्वागत छ, कस्तो लागिरहेछ आज?
धन्यवाद। एकदमै खुसी लागिरहेको छ।
आज मेरो बर्थडे पनि अनि फिल्मी पार्टीको 100K यो खुसियालीमा गीत गाउनु त पर्छ है।
हजुर।
ओके, गीत गाउन तयार हुनुहुन्छ नि? तयार हो?
हजुर।
ओके, अहिले एकछिनपछि अन्जु बहिनीले हाम्रो लागि गीत गाउनुहुन्छ। अनि के छ तपाईँको हालखबर?
एकदम ठिक छु।
ठिक छ। अहिले दिनहरू कसरी बितिरहेको छ?
अब जाडो छ होइन, सो घाम तापै बस्यो, त्यही हो।
ओके, नसा फिल्म होइन, नसा फिल्मको उहाँ एक्ट्रेस हुनुहुन्छ। विशेष के भइरहेको छ अहिले फिल्मको?
अहिले हाम्रो एडिटिङमा छ, सबै अरू कामहरू सिद्धियो, एडिटिङमा छ।
ओके, भनेपछि wish you all the best, अझै राम्रो होस्, सबै कुरा राम्रो होस्।
Thank you so much.
Okay, स्वागत छ तपाईँलाई पनि।
ए धन्यवाद। हजुर,
ओके, हाम्रो शुभचिन्तक हुनुहुन्छ उहाँ होइन, फिल्मी पार्टीलाई माया गर्ने। के छ तपाईँको हालखबर?
मेरो सबै ठिक छ, आरामै छ।
ओके, फिल्मी पार्टीलाई भन्नुपर्ने के छ आज?
अब फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई आउँदो दिनहरूमा पनि जसरी आगामी मतलब पछिल्लो दिनहरूमा माया गर्नुभएको थियो, अझै धेरै माया गरिदिनु होला। उहाँहरूले सेयर गर्नुभएको समाजमा विकासमूलक एउटा सन्देशमूलक कुनै पनि भिडियोहरू चाहिँ तपाईँहरूले उहाँहरूलाई अझै कता सेयर गरेर अनि जस जस जुन जुन व्यक्तिसम्म पुऱ्याउन सक्नुहुन्छ त्यसले त्यसै गरी सहयोग गरेर पनि तपाईँले सहयोग गर्नुहुन्छ।
Thank you so much. तपाईँलाई पनि स्वागत।
Thank you so much.
मुसु मुसु हाँसेर बसिरहनु भएको छ, मुस्कानै राम्रो हो तपाईँको। ओके, तपाईँले चाहिँ के छ हाम्रो फिल्मी पार्टीलाई भन्नुपर्ने कुरा?
मुस्कान त राम्रै हो, तर दुर्भाग्यवश अहिलेसम्म कोही पनि घायल भएको छैन।
घायल हुन सकेको छैन, बनाउने क्रम जारी छ हो?
बनाउने क्रम जारी छ, अब यसको जादु नै चलिरहेन कि।
ए, यही कुरा चाहिँ तपाईँलाई सोध्न चाहेँ, तपाईँको मुस्कानले चाहिँ कतिलाई घायल बनाइसक्यो?
हजुर, मेरो मुस्कानले खै अहिलेसम्म कसैले भनेको छैन।
ए घालै घाल
छैन हो? तपाईँलाई
मेरो अगाडि चाहिँ ढलाइन। मेरो उसलाई ढलेको छु मैले।
ए हो,
फिल्ममा मात्रै।
जेमा पनि ढल्न त ढलेको नि त तिमी। अँ भनेर अँ भनिदेऊ न अब होइन।
फिल्ममा चाहिँ उसको मुस्कानले अलिकति घायल बनाएको छ। नसा फिल्म आउँदैछ अब एकदम चाँडै, यो महिनाको लगभग लास्टमा आउँदैछ। त्यो नसामा चाहिँ अलिकति डुबेर होला सायद घायल भएको, नत्र हो रियलमा चाहिँ नसा नलाग्दा चाहिँ कसैले घायल बनाएको छैन है।
ओके हुन्छ। भनेपछि नसा फिल्म तपाईँहरू दुईजनाको आउँदैछ, कुनै एउटा डायलग छ यस्तो आँखा आँखामा हेरेर हुन्छ नि एउटा लभ तरिकाको?
अँ छ मेरो छ। मैले चाहिँ
I to eye contact.
उसलाई थर्काएको डायलग छ है त्यो। नो त्यो होइन, रोमान्टिक त यादै छैन कि, रोमान्टिक प्रायः जसो हाम्रो छैन है डायलगै।
त्यही त, यो
रोमान्टिक छँदै छैन कि, रोमान्स छैन यार।
तर अब हुनु पर्यो, तपाईँहरू त एउटा एक्टर एक्ट्रेस भएको कारणले गर्दा हुनु पर्यो, रोमान्टिक हुनु पर्यो भने कसरी अहिले यो माहौललाई ल कसरी
यस्तो रोमान्स गर्नु मन लाग्थ्यो, के गर्ने?
रोमान्टिकै अब कुन छ त, रोमान्टिकै छैन। म त्यो डायलग चाहिँ भन्छु कि है, उसले चाहिँ एउटा साथीको नोट कपी लगाएको थियो होइन, अनि त्यो चाहिँ भन्छु, तिमीलाई पनि याद होला, तिमी पनि
कुन चाहिँ अरे?
कुन चाहिँ
उसको नोट कपी ल्याएको छौ नि तिमीले, अनि म तिमीलाई आएर तिमीले नोट कपी लाने भने म अहिले हान्दिनँ, म अहिले हान्दिनँ नि त, जस्ट कन्फ्युज भएको।
तिमीले झापड हान्छु, मेरो डायलगै छैन।
अहिले बनाउनु भयो क्या डायलग?
म केही नबोल्दैखेरि अनि उसले स्ल्याप गरिहाल्छ क्या मलाई, यस्तो त्यस्तो छ सिचुएसन छ चाहिँ फिल्ममा।
ए ल, थोरै डायलगमा हुन्छ जुन भए पनि।
त्यही होइन, म गाउँ हुन्छ होइन, तिमीलाई लाज लाग्दैन एउटा केटीको नोट कपी लानलाई, त्यो पनि एक्जाम टाइममा?
अब यस्तो रोमान्स भएपछि नै हुन्छ त।
म एउटा कुरा भन्छु म, होइन, त्यही कुरालाई चाहिँ तपाईँले राम्रोसँग।
ओके त्यो पनि ठिक छ, यसलाई नै अलि रोमान्टिक तरिकाले भनिदिन्छु नि म।
तिमीलाई लाज लाग्दैन भन न यस्तो टाइपले।
त्यो पनि भनिदिन्छु म। यसो न, तिमीलाई लाज लाग्दैन एउटा केटीको नोट कपी लानलाई, त्यो पनि एक्जाम टाइममा?
लाज त धेरै लाग्छ, तर के गर्ने।
ओके, धेरै रमाइलो गरिदिनु भयो यो माहौललाई, thank you so much. अब फिल्मी पार्टीलाई के भन्नुहुन्छ, तपाईँको म्यासेज के छ?
फिल्मी पार्टीलाई अहिलेको लागि चाहिँ बधाई र कङ्ग्रेचुलेसन भन्न चाहन्छु, स्पेसली सागर सर, सागर ढुङ्गानाजी, जुन Sagar Dhungana plus whole team, उहाँ क्यामेरामा तपाईँ आफै विजय हुनुहुन्छ, एकदमै राम्रो गरिरहनु भएको छ काठमाडौँतिर, भ्यालीतिर र भ्याली बाहिर पनि उहाँहरूले मिलेर राम्रो गर्नुभएको छ, देश विदेशमा पनि पुग्नु भएको छ होइन। अस्ति भर्खर उहाँ उता थाइल्यान्ड पनि जानुभयो, ब्याङ्ककमा पनि राम्रो गर्नुभयो। जस एउटा मिडियाले गर्नुपर्ने, मिडियाकर्मीले गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ एकदमै राम्रोसँग निभाइराख्नु भएको छ सागर ढुङ्गाना सर। त्यही भएर उहाँलाई धेरै धेरै बधाई छ। यसरी नै 100K 200K होइन पुग्दै 1 मिलियनमा जाओस्, यो चाहिँ मेरो wish।
Thank you so much. दर्शकहरू भने हामी एउटा गीत सुन्छौँ बहिनी अन्जु बिक, जसलाई तपाईँहरूले अत्याधिक मात्रामा मन पराइदिनु भएको छ। बहिनीको गीत, बहिनीको भिडियोलाई तपाईँहरूले हेरेर राम्रो राम्रो प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। अनि यो कुराले हामी सबै खुसी छौँ है अन्जु, एकदम रमाइलो लाग्छ। अनि विशेष गरिकन त्यहाँ आएको कमेन्टहरू पढ्दाखेरि हामीलाई झन् एउटा एक्स्ट्रा इनर्जी भनौँ न, झन् रमाइलो फिल हुन्छ। यो समयमा चाहिँ अन्जुको एउटा गीत सुनाउनुहुन्छ, एउटा गीत गाउनु हाम्रो लागि है। ल
चाहिँ कस्तो
हुन्छ, जुन भयो।
जुन भयो भने चाहिँ तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा माउरी डुल्ने बेलैमा कोदो रोप्दा लाइको पिराती छुट्यो तोरी फुल्ने बेलैमा, देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा माउरी डुल्ने बेलैमा कोदो रोप्दा लाइको पिराती तोरी फुल्ने बेलैमा, कोदो रोप्दा लाइको पिराती छुट्यो तोरी फुल्ने बेलैमा। धन्यवाद।
ओके, राम्रो गीत गाउनुभयो बहिनी अन्जुले। छुट्यो पिरती रे? तपाईँको त पिरती छुटेको छैन होला, नसा टिमको पिरती चाहिँ छुट्यो कि छुटेन?
हाम्रो कहिले पनि छुट्दैन होला।
हो, सुरुदेखि अन्तिमसँग सँगसँगै हो।
सँगसँगै।
कस्तो खालको माया हो? विशेष नसाको पनि अलिकति कुरा निकालौँ, कस्तो फिल्म हो नसा?
नसा हाम्रो यो लभ स्टोरी बेस प्लस हाम्रो चाहिँ यो जुन समाजमा घटिरहन्छ नि त्यो घटनाहरूलाई चाहिँ लिएर समेटेर बनाएको मुभी हो।
भनेपछि कतिको आशावादी हुनुहुन्छ नसा फिल्मलाई लिएर?
हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ एकदम 100% दिएका छौँ होइन। सो त्यो अनुसारले चाहिँ दर्शकहरूले पनि मन पराउनुहुन्छ भन्ने आशा छ।
पक्कै पनि है। गीत छैन नसा फिल्ममा? गीत तपाईँहरूलाई याद छ?
गीत उसलाई याद होला।
हो, आउँछ छोटो हाम्रो लागि कुनै गीत छोटो।
गीत त छ होइन, गीत यसमा दुईवटा छ, एउटा चाहिँ अलि रोमान्टिक टाइपको छ, त्यो
अहिले हामी रोमान्टिक टाइपकै सुनौँ।
फेरि यो मेल भोइसमा छ कि फिमेल भोइसमा छैन, मेल भोइसमा दुईटै
मेल भोइस त म, तर म सिङ्गर होइन नि फेरि।
होइन, हजुर सिङ्गर हुनैपर्छ भन्ने छैन नि है, थोरै गीत
ए ल ल यस्तो छ, गीतको बोल चाहिँ यस्तो छ कि आँखामा छ तिम्रो छाया, मनमा छ तिम्रै माया, भोक छैन निन्द पनि छैन, भोक छैन निन्द पनि छैन, तिमीबाट धेरै टाढा बस्न सक्दिन भन्ने गीत हो।
वाह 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 है, राम्रो गाउनुभयो। एकचोटि के रिक्वेस्ट गर्न चाह्यो भने यही गीतलाई चाहिँ तपाईँले सायरी जस्तो तरिकाले भन्नुहोस्, उहाँले चाहिँ वाह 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 भन्नुहुन्छ है। यसको जुन किसिमको गीतको लिरिक्सलाई राखेर भन्नुहोस् होइन, गीत नगाइकन, अनि उहाँले बिचमा वाह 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 भन्नुहुन्छ होइन। Okay, ready?
ल,
ल 1 2 3 गो।
आँखामा छ तिम्रो छाया,
वाह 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 वाह
मनमा छ तिम्रै माया,
वाह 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 वाह
भोक छैन निन्द पनि छैन,
वाह वाह वाह
तिमीबाट धेरै टाढा बस्नै सक्दिनँ।
वाह वाह।
ओके, तपाईँ बिचमा मक्ख
हजुर,
मक्ख हो बिचमा बसेर।
अब रोमान्टिक बेलामा सबैजना रोमान्टिकै फिल गरिदिनु पऱ्यो नि।
तपाईँको चाहिँ छैन त्यस्तो केही कोही जोडी? तपाईँ सिङ्गल त पक्कै पनि हुनुहुन्न होला।
जोडी
म
सिङ्गलै हुनुहुन्छ।
अहिलेसम्म लभसम्म पर्नु भएको छ छैन भने?
छ कि छैन?
खै थाहा छैन मलाई।
यो कसलाई थाहा हुन्छ होला है। ओके, यतिखेर चाहिँ हामी अन्जु बहिनीको फेरि पनि गीत सुन्छौँ र विशेष एउटा ट्र्याकमा उसको गीत हामी सुन्छौँ। कर्म मेरो खोटी रहेछ। बहिनीको गीतलाई तपाईँहरूले अत्याधिक मन पराउनु पनि भएको छ, त्यही गीतलाई हामी सुन्छौँ यतिखेर है। हुन्छ।
कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, माथि बसी मेरो पीडा देख्दैनौ तिमी, हो माथि बसी मेरो पीडा देख्दैनौ तिमी, किन सबको एउटै भागे लेख्दैनौ तिमी, किन सबको एउटै भागे लेख्दैनौ तिमी, सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, हो सधैँभरि तिमीलाई